आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई सडकको अपडेट गराउँदै आइरहेका छौँ। आज हामी एउटा सडकको अपडेट गराउँदैछौँ। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने हेम्जाको मिलन चोक देखि याम्दीसम्मको दृश्य हामी यो भिडियोमा देखाउँदैछौँ। याम्दीमा त जुन एउटा पुरानो पुल थियो त्यहाँ तीनवटा पुल बन्दैछ। एउटा पुल निर्माण सम्पन्न भइसकेको छ, नयाँ पुल, र अर्को त्यसको लागि रडहरू बुनिरहेको अवस्था छ। त्यो दृश्य पनि हामी केही अंश मात्र देखाउँछौँ। आज हामी तपाईँलाई यात्रा गराउँदैछौँ याम्दीसम्मको। आदरणीय दर्शकवृन्द, यो सडक बनिसके पछाडि अहिलेको अवस्था के छ यो तपाईँलाई अपडेट हामी गराउँदैछौँ। यो सडक बनिसके पछाडि निकै भाइरल बनेको सडक हो यो। एकपटक चाहिँ निकै भाइरल थियो, यद्यपि अहिले चाहिँ भाइरल छैन र पहिला निकै एक्सिडेन्टहरू पनि भयो यो सडकमा। यद्यपि अहिले एक्सिडेन्टको दर पनि घटेको छ पहिलाको तुलनामा, किनकि बढी स्पिडको कारणले क्षति भयो, मानवीय क्षति पनि, यसै गरेर अन्य क्षति पनि भयो भनिसके पछाडि यो सडकमा बेला बेलामा राडर गन लिएर ट्राफिकहरू बसिरहेर धेरैलाई कारबाही पनि गराएको रेकर्ड छ। आदरणीय दर्शकवृन्द, 60भन्दा बढी स्पिड हुने बित्तिकै त्यो कारबाहीमा पर्यो, सिधै चिट काटिहाल्ने गरिसके पछाडि यहाँ स्पिड पनि अहिले कम भएको छ र दुर्घटना पनि कम भएको छ। तपाईँ यो सडकमा यात्रा गर्दै हुनुहुन्छ भने 60भन्दा बढी तपाईँले स्पिडमा गाडी ड्राइभ गरिरहनु भएको छ भने तपाईँ जति बेला पनि कारबाहीमा पर्न सक्नुहुन्छ। यस कुरामा चाहिँ सचेत रहनुहोला। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई याम्दीसम्मको दृश्य देखाउनेछौँ र तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा चाहिँ लेख्नुहोला, किनकि यो याम्दी सडक लामो समयदेखि बन्दै बनेन, तपाईँले देख्नु भएको थियो। याम्दी सडक बनेर पनि पुल बन्ने अवस्था आइपुगेको छ है। त्यस कारणले पनि यो अपडेट गराउँ भन्ने लाग्यो। यद्यपि यो लामो समयदेखि निर्माण भएको सडक, भाइरल भइसकेको सडक हो भने हामी याम्दी साइडतिर, त्यो हरिचोकदेखि याम्दीसम्मको सडक चाहिँ लामो समय बनेन, धुलाम्य भयो, यहाँका स्थानीयहरू आन्दोलनै गर्नुपर्ने अवस्था रह्यो र ढिलो भए पनि धन्न बनेको छ। आज हामी तपाईँलाई त्यो याम्दी हरिचोकसम्म त हामी यो यात्रा गराउँदैनौँ, यद्यपि याम्दीको केही क्षेत्रसम्म तपाईँलाई यात्रा गराउनेछौँ। तपाईँ देखिरहनु भएको छ, हामी याम्दीको नजिक नजिक आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो टिम तपाईँलाई छिनछिनको अपडेट, पलपलको अपडेट गराउँदै अगाडि बढिरहेको छ। हामीले विशेष गरेर निर्माणको कुरा, विकास निर्माणको कुरालाई जोड्छौँ, यसै गरेर पर्यटनलाई जोड्छौँ, कृषिलाई जोड्छौँ, खेलकुदलाई जोड्छौँ र संस्कृतिलाई जोड्छौँ। हामीले यो पाटोलाई तपाईँ माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। विभिन्न किसिमका विकास निर्माणका कुराहरूलाई पनि तपाईँ माझमा हामीले जोडिरहेका छौँ, पर्यटनको कुरालाई जोडिरहेका छौँ, खेलकुदको कुरालाई जोडेका छौँ, यसै गरेर संस्कृतिको कुरालाई हामीले जोडिरहेका छौँ, कृषिको कुरालाई जोड्दै आइरहेका छौँ र सडक यात्राको बारेमा त तपाईँ हामीसँग जोडिरहनु भएको छ, पल पलको खबर अपडेटहरू तपाईँले पाइरहनु भएको छ। आज हामी मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो सडकको तपाईँलाई मिलन चोक देखि याम्दी खण्डको अपडेट गराउँदैछौँ। हामी याम्दी पुलको नजिक आइपुगेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ उत्तरतर्फ नयाँ पुल बनिसकेको अवस्था छ भने तपाईँ देख्न सक्नुहुन्छ दक्षिणतर्फ चाहिँ रड बुन्ने काम भइसकेको छ। यहाँ तीनवटा पुल बन्दैछ। यो 6 लेनको सडक हो र पुल पनि 6 लेनकै बन्दैछ। आदरणीय दर्शकवृन्द, यो सडक लामो समयदेखि नबनेर यहाँका स्थानीयले यो सडक भएर चल्ने धेरैले दुःख भोग्नु पर्यो। अहिले भने यो सडक निकै आकर्षक बनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो दुई लेयरमा बनिएको छ। यो खण्डमा चाहिँ यहाँ चाहिँ 4 लेनको छ है। यो चाहिँ माथि 2 लेन, तल 2 लेनको छ।
Please watch GS News Pokhara.